सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि 2081 भदौ महिना के कस्तो रहेको छ त? भदौ महिनामा के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रबाट चाहिँ तपाईलाई हानि नोक्सानी हुन सक्छ, के गरेर अगाडि बढ्दा राम्रो हुन्छ, कुन उपाय अपनाउने, के गर्दा राम्रो हुन्छ, के कस्तो क्षेत्रबाट सफलता केही चिज प्राप्ति हुन्छ भने हजुरहरूले भदौ महिनामा केही महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने भदौ महिनाको कति गते तपाईको लागि सबैभन्दा राम्रो, कति गते तपाईको लागि हानिकारक, त भदौ महिनाको कति गते राम्रो भन्ने विषयमा दिन नै तोकेर कति गते राम्रो नराम्रो मध्यम किसिमका दिनहरूको विषयमा हामीहरूले तपाईहरूलाई चर्चा परिचर्चा गर्नेछौँ। स्वास्थ्य अवस्था कस्तो रहला, विद्यार्थीहरूका लागि कस्तो रहला, शिक्षा क्षेत्र, वैदेशिक यात्रा, वैदेशिक व्यापार, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, व्यापार व्यवसाय, जागिर, हैन, भाग्य, सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। आफूले आफ्नो राशिफल पुरै हेर्ने, पुरै सुन्ने कोसिस गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। भदौ महिनाको मासिक राशिफल लिएर उपस्थित भइरहेको छु। हजुरहरू यसभन्दा पहिला यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डलीहरू हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ अथवा ग्रह शान्ति पूजापाठसँग सम्बन्धित केही परामर्श लिन चाहनुहुन्छ, हामीहरू ग्रह शान्ति सम्पूर्ण पूजापाठ पनि गराउँदछौँ, त्यो विषयमा जान्न चाहनुहुन्छ भने मलाई प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न सम्भव नहुने जनले फेसबुकमा आचार्य गुरु आइडी रहेको छ भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी पनि लाभ लिन सक्नुहुनेछ। भने जन्मदिनको दिनमा अष्टचिरञ्जीवी पूजा, वैवाहिक वर्षगाँठको दिनमा अथवा ग्रह शान्ति इत्यादि विषयमा पनि केही जानकारी लिन मन भएमा सम्पर्क गर्न सक्नुहुन्छ भन्ने यो जानकारी गराउँदै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि 2081 भदौ महिना के कस्तो रहेको छ भन्दै गर्दाखेरि सबैभन्दा पहिला ग्रहको अवस्था कस्तो छ, जुन हामीले कुण्डली लग्न स्क्रिनमा देखाएका छौँ, यो कुण्डलीको विषयमा हामी थोरै चर्चा गरौँ। सिंह राशि, सिंह लग्न, लग्नमा सूर्य ग्रह भदौ महिनाभर रहनेछ। यो अत्यन्तै राम्रो कुरा हो। लग्नमा केन्द्रमा चाहिँ सूर्य ग्रह आफ्नो घरमा रहनु र केही दिन पश्चात बुध ग्रह पनि आएर बुधादित्य योग बन्नेछ भने सुरुमा शुक्र ग्रह पनि सँगै छ, सूर्य र शुक्रको युति छ भने केही दिन पछाडि फेरि कन्या राशिमा केतु ग्रहसँग शुक्र ग्रहको युति हुनेछ। आफ्नो राशि लग्नबाट सप्तम भावमा शनि ग्रह छ, जो शशराजयोग कारक पनि छ तर अलिकति वक्री छ भने अष्टम भावमा राहुको ग्रह गोचर र कर्म स्थानमा दशम स्थानमा बृहस्पति र मंगल ग्रहको ग्रह गोचर रहेको छ। केही दिन पछाडि मंगल ग्रह लाभस स्थानमा जानेछ। सबभन्दा राम्रो पक्ष के छ त भन्दाखेरि लग्नमा चन्द्रमा सूर्यको युति र बुध ग्रहको युति अत्यन्तै लामो समय हुने र मंगल ग्रह लाभस स्थानमा सुरुमा चाहिँ कर्मस्थानमा रहनाले यहाँनिर राम्रो शुभफल प्रदान गर्दैछ। सिंह राशि हुने महानुभावहरूका लागि यो सम्पूर्ण कुण्डली हेर्दै गर्दाखेरि भदौ महिनाका अत्यन्तै भाग्यशाली राशिहरूमध्येका लागि एउटा राशि सिंह राशि पनि हो, जसलाई अत्यन्तै भाग्यले साथ दिएको छ। तपाईले धेरै क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। लामो समयदेखि नबनेका रोकिएका कामहरूलाई तपाईले भदौ महिनामा अगाडि बढाउन सक्नुहुनेछ। जुन कामबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ त्यस्ता कामहरू छन् भने त्यस्ता कामलाई अगाडि बढाउनुहोस्। तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्। तपाईँले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइ इष्टमित्रले तपाईँलाई भरपुर मात्रामा साथ सहयोग दिन्छन् भन्ने किसिमको समय हजुरहरूका लागि बनिराखेको छ। सिंहको जस्तै पराक्रम तपाईँमा आउनेछ। जोस जागर पराक्रमले तपाईँ पूर्ण रूपमा भरिनु हुनेछ। जोस जागरले तपाईँ पूर्ण रूपमा युक्त हुनुहुनेछ भन्ने किसिमको योग पनि हजुरहरूका लागि यहाँनिर बनिराखेको छ। यति मात्रै होइन, यो सँगसँगै हजुरहरूका लागि चाहिँ के छ त भन्दाखेरिमा सिंह राशिका लागि कर्मस्थानमा बृहस्पति र मंगल ग्रह र केही दिन पछाडि मंगल ग्रह फेरि लाभ स्थानमा गएर तपाईँको काममा पनि नयाँ काम सुरु गर्न, लगानी गर्नका लागि राम्रो, जागिरमा जागिरे जनहरूका लागि पदोन्नतिको योग, पदोन्नतिको समय पनि यहाँनिर चाहिँ हजुरहरूका लागि बनाइराखेको छ। हरेक दृष्टिकोणबाट, आय आम्दानीका दृष्टिकोणले होस् अथवा अन्य दृष्टिकोणबाट भदौ महिना तपाईँका लागि धेरै लाभदायी रहनेछ। शनि ग्रह वक्री भएको कारणले गर्दाखेरिमा अलिकति यसले यात्राका विषयमा चाहिँ केही समस्याहरू दिक्कतहरू दिन सक्ने भएको कारणले शनि ग्रहको मन्त्र ओम सम शनैश्चराय नमः यो मन्त्रको अत्याधिक रूपमा जप गर्ने, अनि गएर पिपलमा जल चढाउने, पिपलमा दियो बालिदिने, शनिबारको दिनमा अलिकति आफू भेज रहने कोसिस गरियो, शाकाहारी रहने कोसिस गरियो भने पनि यसले तपाईलाई मोर देन बेटर राम्रो फल प्रदान गर्नेछ। यो हिसाबले हेर्दाखेरि हैन। लग्नमा सूर्य र बुध ग्रहको बुधादित्य योग पनि बन्नेछ महिनाको सेकेन्ड विक तर्फबाट, थर्ड विकबाट, जसले गर्दाखेरि तपाईको चाहिँ तपाईमा एउटा नेतृत्वपन पनि आउनेछ हैन। सामाजिक काम कार्यहरू तपाईको हातबाट प्रशस्त मात्रामा हुनेछन्। सामाजिक प्रतिष्ठा तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ, कुनै प्रतिष्ठित कार्यमा सहभागी हुन सक्नुहुन्छ भन्ने किसिमको योग पनि छ। अब हामीहरू समग्रमा चर्चा गर्छौँ कि अब छुट्टा छुट्टै चर्चा गरौँ कि स्वास्थ्यको विषयमा सबैभन्दा पहिला कस्तो छ त। स्वास्थ्यको विषयमा चर्चा गर्नु पर्दाखेरि यहाँनिर स्वास्थ्यका दृष्टिकोणले हेर्दा राहु ग्रह अष्टम भएको कारणले हजुरहरूलाई केही चोटपटक लाग्न सक्ने अथवा सपना नराम्रो देख्ने, ऐठन पार्ने जस्ता समस्याहरू हुन सक्ने। राहु अष्टमको राहुले गर्दाखेरि केही सिंह भएका जनावरहरूबाट केही भय रहन सक्ने देखिन्छ। त्यो मामलामा चाहिँ अलिकति सतर्क रहनु, चोटपटकको अलिकति केही सामान्य भय देखिन्छ। अन्यथा अरू स्वास्थ्यको समस्या चाहिँ तपाईँलाई त्यति धेरै देखिँदैन। स्वास्थ्यमा पहिलादेखि समस्या आइरहेको थियो भने उपचारतर्फ तपाईँ लाग्न सक्ने देखिएको छ। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुने देखिन्छ। अब राहु अहिले अष्टम भइरहँदाखेरि नराम्रो चिजहरू, भूतप्रेतको दोष, कहिलेकाहीँ कसो कहिलेकाहीँ हिँड्दाखेरि पनि त्यस्तो छल्ने यता त्यता दोष हुने अथवा भनौँ सामान्य वायु दोष, यस्ता कुराहरूले चाहिँ तपाईँलाई सताउन सक्ने देखिन्छ। अन्यथा अरू कुरामा त्यस्तो नराम्रो छैन, सामान्य चोटपटक लाग्न सक्छ स्वास्थ्यका दृष्टिकोणले। विद्यार्थी भाइ बहिनीहरूका लागि अत्यन्तै राम्रो रहेको छ। विद्याको मालिक ग्रह गएर कर्मस्थानमा त्यसपछि लाभ स्थानमा बस्नेछ, जसले गर्दाखेरि ज्ञान बुद्धि विवेक तपाईँको बढेर जानेछ। कुनै खोज अनुसन्धानमा लागिरहनु भएको छ भने खोज अनुसन्धानलाई तपाईँले परिपूर्णता दिन सक्नुहुनेछ। यही समयमा परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने तपाईँले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा तपाईँले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग छ। त्यो भएको कारणले तपाईँ नडराइकन आनन्दका साथ अगाडि बढ्नुहोस्। बाँकी भाग्यले धेरै राम्रो तपाईँलाई साथ दिएको छ। विद्यार्थी भाइ बहिनीहरूले पढाइहरू रोकिएको छ लामो समयदेखि, त्यसलाई निरन्तरता दिन सकिएको छैन कुनै कारणवश भने आफ्नो पढाइलाई पुनः अगाडि बढाउन सक्नुहुन्छ। एजुकेसन पढाइका लागि यात्रा गर्दै हुनुहुन्छ भने पनि तपाईँको एजुकेसनसँग शैक्षिक यात्रा तपाईँको चाहिँ सफल रहनेछ भन्ने किसिमको योग हजुरहरूका लागि बनेको छ। विद्यार्थी भाइ बहिनीका लागि समग्रमा राम्रो छ भने धन आय आम्दानीका दृष्टिकोणले हेर्दा लग्नमै बुधादित्य योग र लाभ स्थानमा मङ्गल ग्रह बसेको छ र धन स्थानमा शुक्र र केतु ग्रह बसेको छ। अलिकति विलासी चिजवस्तुमा खर्च बढी हुन सक्ने देखिन्छ, तर आय आम्दानीका दृष्टिकोणले समय राम्रो छ, आम्दानी तपाईँको बढ्नेछ। तर अलिकति स्त्रीसँग आर्थिक कारोबार गर्दाखेरि बचेर गर्नु भन्ने चाहिँ हो है। स्त्रीसँग आर्थिक कारोबार गर्दा बचेर गर्नु होइन भने केही समस्याहरू आउन सक्छन्। र अब यो समयमा सकेसम्म ठुल्ठुलो लेनदेनको कारोबार भनेको ऋण लिने पनि काम नगर्नु र अर्कालाई कसैले ऋण माग्यो भने दिने काम पनि सकेसम्म नगर्नु। शुक्र ग्रह नीच भएर तपाईँको राशिमा धनभावमा बसेको छ, यसले यति बेला दिएको पैसाहरू आउन अत्यन्तै गाह्रो हुन्छ। फेरि केतु ग्रह पनि बसेको छ। अलिकति आफ्ना आफन्त कुटुम्बजनहरूसँग केही वैरभाव हुन सक्छ, बोलीमा केही कटुतापन पनि आउन सक्छ, बोली नमिठो हुन सक्छ, कर्कश हुन सक्छ भनिन्छ। जति सकिन्छ बोल्दाखेरि विचार पुर्याउने, हतार गरेर नबोल्ने, बिस्तारै धेरै पटक सोचेर विचार पुर्याएर मात्रै नम्र रूपमा चाहिँ प्रस्तुत हुने हैन, नआत्तिने, अर्कालाई ऋण दिने कुरामा पनि हतार गर्नु हुँदैन र ऋण ल्याउने कुरामा पनि हतार गर्नु हुँदैन भन्ने चाहिँ तपाईँको लागि योग बनिराखेको छ। आर्थिक दृष्टिकोणले समय मजबुत नै छ, त्यति कमजोर छैन। अब नयाँ काम खोजी गरिराखेका व्यक्तिहरूका लागि, कामको खोजी गर्ने व्यक्तिहरूका लागि नयाँ नयाँ अवसरहरू तपाईहरूलाई प्राप्त हुने योग बनेको छ। नयाँ नयाँ स्थानको, नयाँ नयाँ ठाउँको तपाईँले भ्रमण गर्न सक्नुहुनेछ। नयाँ नयाँ चिजवस्तुहरू तपाईँलाई लाभ हुनेछ। कामको अत्यन्तै राम्रो योग देखिन्छ, कामहरू मिल्नेछन्। अब आफूले राम्रो काम चिनेर अगाडि बढ्नु पर्यो भने जागिरे जनहरूका लागि भदौ महिना प्रमोसनको योग पनि बन्छ, किनकि लग्नमा आफ्नो राशिमै सूर्य ग्रह हुनु यो अत्यन्तै राम्रो कुरा हो। फेरि आफ्नै राशिको मालिक ग्रह पनि हो, त्यसले गर्दाखेरि भाग्यको अत्यन्तै साथ रहेको छ। त्यसले गर्दा तपाईको प्रमोसनको योग देखिन्छ। जागिरी जनहरूले आफूभन्दा उच्च व्यक्तिहरूबाट राम्रो साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। लामो समयदेखि नबनेका कामहरू, जागिरमा भएका समस्याहरूलाई निराकरण गरेर कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग जागिरे जनहरूका लागि रहेको छ। कामको सिलसिलामा कहीँ हिँड्नुपर्छ कि भन्ने योग पनि देखिन्छ। जागिरे जनहरू चाहे प्राइभेट क्षेत्रमा होस्, चाहे सरकारी क्षेत्रमा होस्, तपाईहरुले केही बोनसहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय छ। राम्रो छ, जागिरे जनहरूका लागि राम्रो छ भने व्यापार व्यवसायी जनहरूका लागि बृहस्पति र मंगल ग्रहको बसाइ होस् अथवा सूर्य र बुधको बुधादित्य योग, यसले अझ पहिलाको समय पनि राम्रै छ, त्यति नराम्रो छैन। अझ सेकेन्ड विकबाट अगाडिको समय व्यापार व्यवसायी जनहरूका लागि अझ राम्रो भएर जानेछ। व्यापार व्यवसायमा तपाईहरुले चाहिँ उन्नति प्रगति गर्न सक्नुहुनेछ। नयाँ व्यापार व्यवसाय सुरु गरौँ अथवा लगानी गरौँ भन्ने किसिमको सोचमा हुनुहुन्छ भने पनि हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने किसिमको दिन व्यापार व्यवसायी जनहरूका लागि रहेको छ भने अब प्रेम सम्बन्धको विषयमा चर्चा गर्नेछौँ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि भदौ महिना अत्यन्तै राम्रो रहेको छ। प्रेमीको अत्यन्तै साथ सपोर्ट पाइनेछ। प्रेमीको साथमा राम रमाइलो गर्ने, प्रेमीको साथमा कुनै स्थानको भ्रमण गर्ने समय पनि हजुरहरूका लागि यहाँनिर साबित भएको छ। प्रेमीको अत्यन्तै लाभ तपाईहरूका लागि बनिरहेको छ भने ज्ञान बुद्धि विवेक बढेर जानेछ। सन्तान वर्गबाट खुसीको खबर मिल्छ, सन्तानका काम बन्छन्, अभिभावक जनहरू खुसी हुन पाउनुहुनेछ। सन्तानबाट लामो समयदेखि कुरा भएको थिएन भने सन्तानसँग कुरा हुन्छ, सम्पर्कमा आउँछन् भन्ने किसिमको योग पनि अभिभावक वर्गका लागि सन्तान वर्गबाट देखिन्छ। भने वैवाहिक जीवनको कारक ग्रह र गुप्त शत्रुको कारक ग्रह शनि ग्रह वक्री भएको कारणले गर्दाखेरि वैवाहिक जीवनमा केही सामान्य मतभेदहरू रहन सक्छन् र विशेष गरेर तेस्रो व्यक्तिको इन्ट्रीले वैवाहिक सम्बन्धमा हलचल ल्याउन सक्छ भन्ने देखिन्छ। त्यसैले तेस्रो व्यक्तिको कुरा नसुनौ, तेस्रो व्यक्तिलाई वैवाहिक सम्बन्धमा आफ्नो दुईजनाको जीवनमा प्रवेश गर्न नदेऊ, यो नै सबभन्दा बेस्ट हुन्छ। र अलिकति गुप्त शत्रुहरूले भित्रभित्रबाट चालखेल चाहिँ गर्ने, जालझेल गर्ने किसिमको चाहिँ भित्रभित्रबाट देखिन्छ। गुप्त शत्रुहरूले सताउन सक्छन्, अलिकति ख्याल गर्नु। मुद्दा मामला इत्यादिहरू चलिरहेका छन् भने जित त हुन्छ, तर चाहिँ अलि धेरै मेहनत, धेरै कठिनाइ चाहिँ हुन सक्छ भन्ने किसिमको देखिन्छ। वैवाहिक सम्बन्धमा तेस्रो व्यक्तिको प्रवेशले गडबड हुने हो, होइन भने राम्रो छ। अब वैदेशिक यात्राको विषयमा चर्चा गरौँ। वैदेशिक यात्राको सम्बन्धमा शनि ग्रह वक्री भएको कारणले हुन त यो राजयोग कारक छ, तर वक्री भएको कारणले अलिकति अन्तिममा गएर केही डिस्टर्ब हुन्छ कि वैदेशिक यात्रा अथवा वैदेशिक व्यापारको मामलामा अन्तिममा गएर केही झन्झटहरू आफूले बेहोर्नुपर्छ कि भन्ने देखिन्छ। अन्यथा राम्रो छ। त्यसले गर्दाखेरि समयमै शनि ग्रहको मन्त्र जप गरेर अगाडि बढ्ने अथवा एउटा सानसानो पूजा गरेर घरबाट निस्किने शनि ग्रहको यस्तो गरियो भने त्यसले राम्रो हुनेछ। वैदेशिक विदेशमै रहेका जनहरूका लागि लगानी गर्नका लागि पनि समय राम्रो रहेको छ भने अब घर गृहस्थ, घरमा रहेका वृद्ध बाबा आमा, गृहिणी वर्गहरूका लागि कस्तो रहेको छ त भन्ने विषयमा चर्चा गर्छौँ। गृहिणी वर्गले आफ्नो घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। नयाँ घर, जग्गा जमिन, सवारी साधनको पनि यो भदौ महिनामा तपाईहरुलाई लाभ हुन सक्ने योग बनाइराखेको छ। घरमा विलासी चिजवस्तुहरू आउँदा तपाई प्रसन्न बन्न सक्नुहुनेछ। श्रीमानबाट, घरका सदस्यहरूबाट उपहारहरू तपाईलाई प्राप्त हुन सक्नेछ। लामो समयदेखि भेटघाट नभएका आफ्ना दिदीबहिनीहरूसँग अथवा भनौँ आफ्नो माइतीसँग भेटघाट गर्ने एउटा मौका समय पनि तपाईहरुका लागि बन्नेछ। कुटुम्बको वृद्धि हुने समय पनि हजुरहरूका लागि हो। घर गृहस्थमा रहेका गृहिणी आमा बुवाका लागि समय राम्रै देखिन्छ। भने अब भाग्यको कति प्रतिशत साथ भन्ने विषयमा भाग्यको 90% भाग्यबल रहेको छ। भाग्यले धेरै राम्रो साथ दिएको छ। काम गर्नु पर्यो, किनकि भाग्य छ भन्दैमा चाल्नुमा दुध धोएर अडिँदैन, दुध दुहुनको लागि नचुने किसिमको चाहिँ हामीसँग भाँडो हुनुपर्दछ। भाग्य त छ, तर चाहिँ चाल्नुमा दुध दुहेपछि के काम, न त आफूलाई हुन्छ न त चाहिँ गएर अर्कालाई हुन्छ, त्यो सबै नाश हुन्छ। त्यो भएको कारणले भाग्यले ढोका ढकढकाइराखेको छ, काम गर्नु पर्यो। काम गरेर भाग्यलाई आफूले प्रयोगमा ल्याउनु पर्यो। यो कुरा हजुरहरूले ख्याल गर्नुहोला हैन। अब अत्यन्तै राम्रो समय छ। मैले समग्र रूपमा लगभग सिंह राशिका लागि कस्तो छ भन्ने विषयमा चर्चा गरेँ। हजुरहरूले यो विषयमा राम्रोसँग बुझ्न, जानकारी लिन सक्नुहुन्छ। र अब बुध ग्रह केही समयसम्म द्वादशस्थ रहने र त्यसपछि बुधादित्य योग छ। बुधादित्य योगले तपाईलाई सामाजिक काम गर्ने व्यक्तिहरू, लब्ध प्रतिष्ठित व्यक्तिहरूले अझ ठुलो लाभ लिन सक्छन्। दुवै हातमा लड्डु भने जस्तो होइन, नाम दाम दुवै कमाउन सक्ने समय हो। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले पनि एउटा अवसर प्राप्त गर्न सक्ने, एउटा जिम्मेवारी वहन गरेर त्यसलाई परिपूर्ण गर्नुपर्ने अवस्थाहरू रहन सक्छ भन्ने देखिन्छ। समग्रमा सिंह राशिका लागि धेरै पक्षबाट राम्रो छ। अलिकति वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने व्यक्तिहरूलाई राम्रो छ, नराम्रो छैन, तर चाहिँ अन्तिममा केही कुराहरूले झन्झट हुन सक्ने भएको कारणले शनि ग्रहको जति आराधना गर्यो त्यति राम्रो तपाईहरुलाई हुनेछ। अब हामीहरू चर्चा गर्छौँ कि भदौ महिनाको कति गते तपाईको लागि राम्रो छ त, कति गते हजुरहरूका लागि अलिकति अशुभ छ, ख्याल गर्नुपर्ने दिनहरू के हुन् त, भदौ महिनामा कहिले राम्रो छ भन्ने विषयमा हामीहरू चर्चा गर्दैछौँ। हजुरहरूले अत्यन्तै ध्यान दिएर सुन्नुपर्नेछ। भदौ महिनाको 1 गते, 2 गते, 3 गते, भदौको 1, 2, 3 गते, त्यस्तै गरेर भदौ महिनाको 1, 2, 3, गते, 4 गते, 5 गते, भदौ महिनाको 1 2 3 4 5 गते हजुरहरूका लागि अत्यन्तै राम्रो समय रहेको छ भने भदौ महिनाको 6 र 7 गते, भदौ 6 गते बिहिबार र 7 गते शुक्रबारको दिन भदौ महिनाकै सबैभन्दा अशुभ दिन, अत्याधिक हानि नोक्सानी कष्टहरू हुन सक्ने दिन। शारीरिक रूपमा कष्ट हुन सक्छ, चोटपटक लाग्न सक्छ, मानसिक रूपमा हानि नोक्सानी हुन सक्छ, विभिन्न किसिमको तनाव झेल्नुपर्ने अवस्था रहन्छ, काममा व्यवधान आउँछन् भन्ने किसिमको समय भएको कारणले हजुरहरूले अलिकति 6 र 7 गते अलिकति ख्याल गर्नुहोला। अरू दिनमा भन्दा यी दिनमा सकेसम्म महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने काम नगर्नु होइन, अलिकति चाहिँ धैर्य रहेर अगाडि बढ्नु, यी दिन राम्रो हुनेछ। अब अगाडि गइसके पछाडि हजुरहरूका लागि 8 9 10 11 12 13 14, 14 गतेसम्मका दिनहरू हजुरहरूका लागि अत्यन्तै राम्रा रहेका छन् अगाडिका भने 15 र 16 गते, 15 र 16 गते भने हजुरहरूका लागि केही झन्झट हुन सक्छ, काममा व्यवधान आउन सक्छन्, तपाईले विश्वास गरेको विश्वास पात्रले नै तपाईलाई धोका दिन सक्छ, अनि अनावश्यक यात्राहरू अनावश्यक खर्चहरू हुन सक्छन्, कन्ट्रोल गर्दै अगाडि बढ्नुहोला भन्ने दिन हजुरहरूका लागि 15 र 16 गते देखियो। त्यस पछाडि अगाडि 17, 18, 19, 20, 21, 22, 23, 24 गतेसम्मका दिनहरू तपाईहरूका लागि राम्रै छन्। 24 गते बिहान 8:30 बजेबाट 25, 26, 24, 25 र 26 गते तपाईहरूका लागि मध्यम छन्। धेरै राम्रा दिन पनि होइनन्, धेरै नराम्रा दिन पनि होइनन्, ती दिनहरू मध्यम किसिमका छन्। अब यी दिनलाई मध्यम तरिकाले नै हामीहरूले लैजानुपर्छ होइन। विशेष काम गर्दैछौँ भने गर्न पनि सकिन्छ, त्यति नराम्रो पनि होइन भने बाँकी रहेका दिनहरू 28, 29, 30, 31 बाँकी रहेका दिनहरू हजुरहरूका लागि अत्याधिक राम्रा छन्। त सिंह राशि हुने महानुभावहरूका लागि भदौ महिना के कस्तो रहेको छ, के गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ र कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा मैले हजुरहरूसँग चर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुरहरूलाई फेरि पनि एउटा जानकारी, हजुरहरू मसँग फेसबुकमा जोडिन चाहेको खण्डमा अध्यात्म ज्योतिष पनि हाम्रो आइडी छ, त्यस्तै गरेर आचार्य गुरु आइडी छ, आचार्य गुरु अध्यात्म ज्योतिषमा गएर जोडिन सक्नुहुन्छ। त्यस्तै गरेर हजुरहरू यतापट्टि वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी प्रत्यक्ष भेट गरी लाभ लिन सक्नुहुनेछ। प्रत्यक्ष भेट गर्न सक्ने जनले काठमाडौँमा भेटेर चिनाटिपन कुण्डली हेराउन बनाउन सक्नुहुनेछ। अष्टचिरञ्जीवी पूजा, जन्मदिनको दिनमा, वैवाहिक वर्षगाँठको दिनमा पूजा इत्यादिहरू पनि लगाउन सक्नुहुनेछ। ग्रह शान्ति पूजा पाठको लागि पनि तपाईँले परामर्श लिन सक्नुहुनेछ भन्ने यो मैले जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।